सन्तोष परियारले भोगेको विभेद रवि लामिछानेले भोगेको छैन। त्यसकारणले सन्तोष परियारले दलितका बारेमा बोल्दा उसको आवाज चर्को हुन्छ, मैले सुन्नुपर्छ, तपाईँले पनि सुन्नुपर्छ। किनकि जो उसले भोग्यो त्यो मैले भोगेको छैन, मेरो चुच्चो नाकले त्यो भोगेको छैन जुन लिम्बूको छोरो भएर मिलन लिम्बूले भोगेको छ। त्यसकारणले कहिलेकाहीँ पहिचानका कुरा, लिम्बूहरूको अधिकारका कुराहरू गर्दा, किराँतका कुरा गर्दा उसका आवाज अलिकति चर्को हुन सक्छ, सुन्नुपर्छ तपाईँले र मैले। यो देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु, दलबाट होइन। म बिहानदेखि बेलुकासँग पिर सुत्छु, पिर उठ्छु, पिर खान्छु, पिर पिउँछु। दुःख, पीडा, आरोप, गाली, अपमान निरन्तर सहेर पनि पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ, मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु।